नमस्कार। आज प्रतिपर्दा दसैंको सुरुवाती दिन, घटस्थापनाको दिन। हामी भक्तपुरवासीहरू यो अष्टमातृका जाँदाखेरि लहरै अष्टमातृका जाने गर्दछ। हाम्रो अष्टमातृका जाने क्रममा पहिलो दिनमा ब्रह्मायणी, दोस्रो दिन महेश्वरी, कुमारी, भद्रकाली अनि बाराही, इन्द्रायणी, महाकाली, महालक्ष्मी र लास्टमा त्रिपुरा सुन्दरी माताकोमा जाने गरिन्छ। यसरी यो जुन घटस्थापनाको पहिलो दिन भने यो जुन ब्रह्मायणीमा जाने चलन छ। ब्रह्मायणीमा गएर घटस्थापनाको लागि जुन चाहिने भाँगो माटो छ, यो ब्रह्मायणी मन्दिरबाट लिएर आउने गर्दछ। अहिले यसरी राति अबेरै भनौँ न, अहिले लगभग 4:30 बजिसकेको छ। 4:30 बजेदेखि यसरी जुन ब्रह्मायणी जानको लागि यसरी तयार भएर आउँछ र हातमा केही झोलाहरू लिएर यसरी जाने गर्दछ। हेर्नुहोस् त, उहाँहरू पनि लगभग मलाई लाग्छ ब्रह्मायणी जानको लागि उहाँहरू ब्रह्मायणीतिर गइराख्नु भएको छ। अहिले यो भक्तपुरको नाथ पोखरीमा पुगिसकेको छ उहाँहरू। हामी भक्तपुरको याक्षेबाट सुरु गरेर यसरी हामी ब्रह्मायणीतिर जान लागिरहेका छौँ। मठ मन्दिर, बाजागाजा, संस्कार संस्कृतिले भरिपूर्ण यस भक्तपुरमा महिनै पछि केही न केही जात्राहरू, पर्वहरू आइरहेको हुन्छ। जात्रा पर्वहरूमा यहाँका धर्मावलम्बीहरू, भक्तहरू आफ्नो किसिमबाट भगवानलाई पुजिने गर्दछ। आज पनि यो ब्रह्मायणीमा एकदम घुइँचो लाग्ने गर्दछ। ब्रह्मायणी मन्दिरमा अहिले हामी गइरहेका छौँ। कोही कोही भने हेर्नुहोस् त, अब यहाँ तपाईँहरूले देखिराख्नु भएको होला। अब यहाँ यो जुन माटो, बालुवा माटो लिएर आइसक्नु भएको छ। अहिले भने हामी सलापुखुमा पुगिसकेका छौँ। हेर्नुहोस् त, एकदम शान्त भएर सुतिरहेको जस्तो लागिरहेको छ। रातको समय भएर यहाँ यो पोखरी पनि सुतिरहेको जस्तो लागिरहेको छ। ठाउँ ठाउँमा यो जुन नवरात सुरु भएदेखि ठाउँ ठाउँमा बाजाहरूको आवाजले भक्तपुर भन्किरहेको हामी सुनिरहेका छौँ। अहिले भने हामी दत्तात्रेय भगवान गुरु दत्तात्रेयको यो जुन प्राङ्गण, यो दत्तात्रेय स्क्वायरमा हामी पुगिसकेका छौँ। यहाँ यो आजको यो जुन घटस्थापना, हामी नेवारीहरू नलास्वान्त्यो भनिन्छ, त्यसको लागि यो गमलाहरूमा यसरी राख्ने गरिन्छ। हेर्नुहोस् त, बिहानैदेखि घटस्थापनाको लागि चाहिने माटोका भाँडाहरू यसरी बेचिराखेको हामी देख्न सक्छौँ। र पूजा सामग्रीहरू पनि यहाँ बेचिरहेको हामी देखिरहेका छौँ। मैले हजुरहरूलाई अघि पनि भने, ठाउँ ठाउँमा यसरी बाजागाजाहरू बजिरहेको हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, स्वागतको लागि यहाँ यो जुन टुल टाँगिरहेको हामी देखिरहेका छौँ। यसमा विभिन्न ब्रह्मायणी लगायतका विभिन्न देवदेवीका यसमा तस्बिरहरू हामी देख्न सक्छौँ। जति जति हामी यो देवस्थलको नजिक पुगिरहेका छौँ, त्यति त्यति मान्छेहरूको घुइँचो बढिरहेको पनि हामी देखिरहेको छ। यसरी बिहान सबिहान नगरपालिकाबाट यसरी सरसफाइ गर्ने टोली आएर सरसफाइ गरिरहन्छ।
हेर्नुहोस् त, यो 4:30 बजीदेखि नै मान्छेहरूको भिडभाड बढिसकेको छ। अहिले हामी यो तौलाछेको ब्रह्मायणी देउछेँतिर पुगिसकेका छौँ। हामी ब्रह्मायणी पीठमा जान लागिरहेका छौँ। को युवा, को वृद्ध सबैजना सबेरै देवस्थलतिर हामी गइरहेको हामी देखिरहेका छौँ। लगभग अब 500 मिटर जति जानुपर्छ। 500 मिटर अगाडिदेखि नै यहाँ भक्तहरूको भिडभाड लागिसकेको हामी देखिरहेका छौँ। हेर्नुहोस् त, यो पूजाको लागि, आजको लागि पूजाको सामग्रीहरू लिइरहेको। सूर्यमढीमा पुगिसकेका छौँ। यस ठाउँमा भक्तपुरमा, यो जुन भक्तपुर नगरमा पहिलो यहाँ घाम लाग्ने भन्ने विश्वास गरिन्छ। त्यही भएर यो पहिलो घाम लाग्ने भएकोले यस ठाउँलाई सूर्यमढी भनिन्छ। हेर्नुहोस् त, यहाँ यो आजको यो घटस्थापनाको लागि यो जुन बालुवा भएको यो माटो यो खोलाबाट ल्याउने गरिन्छ। हेर्नुहोस् त। ज्वजलपा। भक्तपुरमा लगभग 17वटा जति गेटहरू छ। 17वटा गेटमा पूर्वको यो सूर्यमढी गेट भनिन्छ यसलाई। हेर्नुहोस् त, हामी अहिले भक्तपुरको यो पूर्वको सूर्यमढी भव्य गेटमा हामी पुगिसकेका छौँ। यहाँबाट यो जुन बिहानीको यो जुन दृश्य छ, एकदमै एकदमै रमाइलो छ। हेर्नुहोस् त, जति जति नजिक पुग्दै गयो उति उति भक्तहरूको भिड हामी देखिरहेका छौँ। हजारौँ भक्तहरूको आउने यस आजको यो सुरुवाती दिन पनि भएकोले आज विशेष गरेर यहाँ ब्रह्मायणीमा यसरी सुरुवाती दिनमा विशेष गरेर यसरी आउने गरिन्छ। प्राय गरेर यसरी यहाँ आउने भक्तजनहरू हेर्नुहोस् त, हातमा यसरी यो आजको घटस्थापनाको लागि यसरी माटो लिनको लागि र कोही यहाँ दर्शन गरेर आउनुभएका भक्तहरू पनि यसरी हेर्नुहोस् त माटो लिएर आइरहेको हामी देखिरहेका छौँ। एकदम मुहारमा खुसीका साथ उहाँहरू आइरहेको हामी देखिरहेका छौँ। हेर्नुहोस् त, हात हातमा झोला, कसैले बोरामा, कसैले विभिन्न प्लास्टिकका भाँडाहरूमा राखेर यसरी माटोहरू ल्याइरहेको हामी देखिरहेका छौँ। पसलहरू पनि खोलिरहेको छ, पसलहरू पनि खोलिसकेको छ।
एकदमै रमाइलो दृश्य हामी देखिरहेका छौँ। जति जति देवस्थलको नजिक उति उति भक्तहरूको भिड हामी देखिरहेका छौँ। आजको घटस्थापनाको यो पहिलो दिन भगवान भक्तपुरमा यो क्रमैसँग जाने चलन छ। पहिलो दिन ब्रह्मायणी, महेश्वरी, कुमारी, भद्रकाली, बाराही, इन्द्रायणी, महाकाली, महालक्ष्मी, त्रिपुरा सुन्दरी गरेर यसरी क्रमैसँग अष्टमातृका दर्शन गर्ने चलन रहेको छ। आजको यो सुरुवाती दिनमा भक्तपुरमा ब्रह्मायणीमा दर्शन गर्ने चलन छ। अहिले भने हामी देगैना पुगिसकेका छौँ। हेर्नुहोस् त, प्रत्येक जस्तो भक्तजनको हातमा केही न केहीमा यसरी यो जुन आजको जमरा राख्नको लागि यो माटो ल्याइराख्नु भएको छ। यो देगैना भनिन्छ। यहाँ देगैनामा हामी पुगिसकेका छौँ। टाढैदेखि हामीले यहाँ यो जुन बाजाको धुन हामी सुनिरहेका छौँ, यो झाँ बाजाको धुन, झाँ बाजा बजाएर आइराख्नु भएको भक्त हामी देखिसकेका छौँ। हामीलाई एकदमै गर्व लाग्छ, एकदमै खुसी लाग्छ। यसरी यो जुन मेला, यो पर्वहरूमा यसरी बाजाहरू बजिरहेको मधुर धुनले हाम्रो मनलाई पनि एकदमै आनन्दित तुल्याउँछ। जति जति मन्दिरको नजिक उति उति भक्तहरू यसरी घुइँचो हामी देखिरहेका छौँ। सबैजना खुसी खुसी भगवानको आजको लगभग प्रसाद जस्तै पनि हो यो। यसरी दसैँको पहिलो दिन जमरा राख्ने दिनमा यसरी यो जुन खोला छ, ब्रह्मायणी खोला, ब्रह्मायणी खोलाबाट यो जुन पाङ्गो माटो प्रसादको रूपमा यसरी लिएर जाने गरिन्छ। यहाँ हामीले टाढैबाट बाँसुरीको धुन पनि सुनिरहेका छौँ। बाँसुरीको मधुर धुनले यो ब्रह्मायणी मन्दिर परिसर गुन्जिरहेको छ। एकजना हाम्रा दाइले नेपालको झन्डा लिएर आइराख्नु भएको छ। अहिले भने हामी मन्दिर परिसरमा पुगिसकेका छौँ। हेर्नुहोस् त, मन्दिर परिसरमा पुगिसकेपछि यहाँको दृश्य एकदमै मनमोहक लागिरहेछ। यहाँ हामी अघि पुग्दाखेरि सायद आफू एक्लै जस्तो देखिन्छ, तर मन्दिर परिसरमा पुगिसकेपछि भने हजारौं भक्तजनहरू यहाँ खोलामा पुगिसकेको हामी देखिरहेका छौँ। हजारौं भक्तजनहरू यहाँ मन्दिर परिसरमा पुगिसकेको छ। आफ्नो हिसाबले भगवानलाई पुकारिरहेको छ। प्राय खोलामा दियो बालेर भगवानलाई प्रार्थना गरिरहेको छ। आफ्नो मनोकामना पुर्याइदिनको लागि उहाँहरू भगवान समक्ष आफ्नो मनोभावहरू राखिराख्नु भएको छ। हेर्नुहोस् त, बिहानको यो समय कस्तो मनोरम दृश्य हामीले देखिरहेका छौँ। अब भने हामी मन्दिर परिसरमै पुगिसकेका छौँ। यहाँ हजारौं भक्तजनहरू पहिला नै पुगिसकेको छ। आस्था विश्वास आफ्नै हुन्छ। यसरी भगवानको आफ्नो आस्था भावका साथ यसरी आइरहेको छ। यहाँ बाँसुरी ग्रुपहरू एकछिन रोकिराख्नु भएको छ। श्वेत भैरव बाँसुरी बाजा खल। माटो माटो भनेर यहाँ स्काउटहरूले माटो निकाल्नुको लागि सहयोग गरिराख्नु भएको छ। नयाँ पुल बनिरहेकोले हेर्नुहोस् त, यहाँ बिहानैदेखि त्यहाँ यो नुहाइराख्नु भएको छ।
यता यता दिनु न।
कचा कचा छ।
Hello guys.
एकदम आराम। आराम लाग्यो। खला।
बाई।
4 बजे ला।
यहाँ नेवारी भाषामा भजनहरू गाइराख्नु भएको छ, दाफा भजन।
किन होला? शुभ बिजया दशमी। आजको घटस्थापना यो दसैंको शुभकामना दिँदै आजको यो जुन नवरात्रिको पहिलो दिनको सम्पूर्ण दर्शकहरुमा, सम्पूर्ण मेरा शुभचिन्तकहरुमा यो आजको शुभकामना व्यक्त गर्दै आजलाई यति नै। हस्त नमस्कार। आजको दिन शुभ रहोस्, तपाईहरुको दसैँ शुभ रहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आजलाई बाई बाई, नमस्ते।